राजनीतिमा निष्ठाको मूल्य कति हुन्छ? यो एउटा गहिरो प्रश्न हो र हालसालै नेपालका गृहमन्त्री सुधन गुरुङको राजीनामाले यही प्रश्नलाई फेरि एकपटक सतहमा ल्याइदिएको छ। सोच्नुहोस् त, नियुक्ति भएको केही समयमै यति ठूलो पदबाट नाटकीय बहिर्गमन। यसले हाम्रो शासन प्रणाली र जवाबदेहितामाथि एउटा ठूलो बहस छेडेको छ। आउनुहोस्, आज हामी यही घटनाको पत्र पत्र केलाएर हेरौँ।
देशको सबैभन्दा शक्तिशाली पदहरूमध्ये एकमा पुग्नु, गृहमन्त्रीको कुर्सीमा बस्नु, यो कुनै सानो कुरा होइन। तर पद सम्हालेको केही हप्ता पनि नबित्दै उहाँले अचानक राजीनामा दिनुभयो। सुधन गुरुङको यो अप्रत्याशित निर्णयले नेपालको सिङ्गो राजनीतिमा एउटा तरङ्ग, एउटा हलचल पैदा गरिदियो।
तर सबैभन्दा ठूलो प्रश्न त यही हो, आखिर किन? यति शक्तिशाली पदमा पुगेको व्यक्तिले यति चाँडै किन पद छोड्यो होला? के यो उहाँको नितान्त व्यक्तिगत निर्णय थियो वा पर्दा पछाडि अरू नै कुनै कथा थियो? आज हामी यही रहस्यको जडसम्म पुग्ने कोसिस गर्नेछौँ।
ल, अब लागौँ त्यो मूल कुरातिर जसले यो सबै घटनाक्रमलाई जन्म दियो। मन्त्री गुरुङलाई राजीनामा दिन बाध्य बनाउने ती आरोपहरू आखिर थिए तरी के? के थियो त यो विवादको जड?
खासमा कुरा के भयो भने गुरुङ मन्त्री बन्न साथ उहाँका पुराना व्यापारिक सम्बन्धहरू र आर्थिक कारोबारहरू अचानक चर्चामा आए। मुख्य आरोप के थियो भने उहाँको जुन सार्वजनिक जिम्मेवारी छ र उहाँको जुन व्यक्तिगत आर्थिक स्वार्थ छ, त्यो एक आपसमा बाझिन सक्थ्यो।
हामीले यो स्वार्थको द्वन्द्व वा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने शब्द कति सुन्छौँ, होइन त? तर यसको मतलब के हो? एकदम सरल भाषामा भन्नुपर्दा, जब कुनै सरकारी पदमा बसेको व्यक्तिको व्यक्तिगत आर्थिक फाइदाले उसको सार्वजनिक कर्तव्यमा असर गर्न सक्ने अलिकति पनि जोखिम देखिन्छ नि, हो, त्यही नै हो स्वार्थको द्वन्द्व।
अब गुरुङको मामलामा यो कसरी देखियो त? हेर्नुहोस् है, एकातिर उहाँ देशको गृहमन्त्री, जसको मुख्य काम भनेकै कानुन लागू गराउने हो, देशमा शान्ति सुरक्षा कायम गर्ने हो, अनि अर्कोतिर उहाँमाथि सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर अनुसन्धानमा परेका व्यापारी दीपक भट्टसँग व्यावसायिक साँठगाँठ रहेको आरोप लाग्यो। हो, यही विरोधाभास नै विवादको मुख्य जड बन्न पुग्यो।
अब यी आरोपहरू सुरुमा त केही मिडिया रिपोर्टमा मात्रै थिए, तर हेर्दा हेर्दै यो एउटा सानो रिपोर्टबाट बढेर पूर्ण राजनीतिक सङ्कटमा बदलियो। अब हेरौँ यो दबाव कसरी र कहाँ कहाँबाट आयो।
विवाद फैलिने गति साँच्चै निकै तेज थियो। सोच्नुहोस् त, नियुक्ति भएको पहिलो हप्ता सबै सामान्य थियो, तर एक महिना बित्दा नबित्दै मिडियाले उठाएका सामान्य प्रश्नहरू सडक, संसद र सामाजिक सञ्जालमा राष्ट्रिय बहसको आगो बनेर सल्किसकेको थियो।
यो दबाव कुनै एक ठाउँबाट मात्रै आएको थिएन, यो त चौतर्फी थियो। एकातिर संसदमा प्रतिपक्षी दलहरूले आवाज उठाए, अर्कोतिर सडकमा नागरिक समाजले खबरदारी गरे। मिडियाले हरेक दिन नयाँ नयाँ तथ्यहरू बाहिर ल्याइरहेको थियो भने सामाजिक सञ्जालमा आम मानिसले सुशासन र नैतिकताको माग गर्दै आवाज उठाइरहेका थिए।
जब यति धेरैतिरबाट दबाव आउँछ र सार्वजनिक चासो यति धेरै बढ्छ नि, तब के हुन्छ? हो, अन्ततः त्यो क्षण आयो जब निर्णय लिनु लगभग अनिवार्य जस्तै देखियो। कथा अब आफ्नो क्लाइम्याक्समा पुगेको थियो।
अन्तत राजीनामा दिँदै गुरुङले भन्नुभयो कि उहाँको यो कदम निष्पक्ष छानबिनको लागि बाटो खुला गर्न र सरकारी संस्थाहरूमाथिको जनविश्वासलाई जोगाइराख्न चालिएको हो। एक हिसाबले उहाँले आफूमाथि लागेका आरोपहरूको स्वतन्त्र अनुसन्धान होस् भन्ने चाहेको सङ्केत दिनुभयो।
ल, अब एकछिनलाई सुधन गुरुङको व्यक्तिगत कथाबाट माथि उठेर हेरौँ, यो घटनाले समग्रमा नेपालको राजनीतिक संस्कृति र शासन प्रणालीको लागि के अर्थ राख्छ, यसका दूरगामी प्रभावहरू के के हुन सक्छन्।
यो घटनाको पहिलो र सायद सबैभन्दा ठूलो सन्देश के हो भने अब पारदर्शिताको माग ह्वात्तै बढेको छ। आजका सचेत नागरिक र जागरुक मिडियाले नेताहरूको हरेक आर्थिक कारोबारलाई एकदमै नजिकबाट निहालिरहेका छन्। अब त्यो पुरानो ढाकछोपको राजनीति धेरै दिन टिक्नेवाला छैन।
यहाँ अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा छ जुन हामीले बुझ्नै पर्छ। आजको राजनीतिमा कसैले गल्ती गर्यो कि गरेन भन्ने मात्रै ठूलो कुरा होइन, बरु जनतामा कस्तो धारणा बन्यो त्यो पनि उत्तिकै शक्तिशाली हुन्छ। एकपटक जनविश्वासमा प्रश्न उठेपछि पदमा टिकिरहन लगभग असम्भव हुन्छ, चाहे कानुनी रूपमा केही प्रमाणित भइसकेको नहोस्।
र अन्त्यमा यो घटनाले नेतृत्वको लागि एउटा नयाँ मानक, एउटा नयाँ स्ट्यान्डर्ड सेट गर्न मद्दत गर्छ। यसले के स्पष्ट सन्देश दिन्छ भने सार्वजनिक पदमा बस्नको लागि विश्वासीयता र नैतिक आचरण अत्यावश्यक छ। अब क्षमता मात्रै भएर पुग्दैन, चरित्र पनि उत्तिकै बलियो हुनुपर्छ।
अन्तमा यो घटनाले हामी सबैलाई एउटा आधारभूत प्रश्न सोध्न बाध्य बनाउँछ र यो प्रश्न नेपालको लागि मात्र होइन, विश्वभरका हरेक लोकतन्त्रको लागि सान्दर्भिक छ। कुनै पनि नेताको लागि निष्ठाको साँचो मूल्य के हो? क्षणिक पद र शक्ति वा कहिले नटुट्ने जनताको विश्वास? यो प्रश्नमा घोत्लिनु साँच्चै आवश्यक छ।